आज हामी पढ्दैछौँ, आज फ्राइडे र आज हामी पढ्दैछौँ रामायण। र ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। रघुपति राघव राजा राम, पतित पावन सीताराम, सुन्दर विग्रह मेघ श्याम, गङ्गा तुलसी शालिग्राम, भद्रगिरीश्वर सीताराम, भगत जनप्रिय सीताराम, भद्रगिरीश्वर सीताराम, भगत जनप्रिय सीताराम, जानकी रमण सीताराम, जय जय राघव सीताराम, जानकी रमण सीताराम, जय जय राघव सीताराम, जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। हरे कृष्ण, सबैलाई सुस्वागतम। आज फ्राइडे र फ्राइडे सधैँ हामीहरू चाहिँ रामायण भन्दै आएका छौँ र आज हामीहरू रामायणलाई निरन्तरता अगाडिको हप्तामा जहाँ सकेको थियौँ त्यहाँबाट फेरि हामीहरू अहिले अगाडि बढ्नेछौँ। सो अहिले चाहिँ अब लडाइँको तयारी भइरहेछ र यता बानर सेनाहरू चाहिँ समुद्रमा पुगिसकेका छन् भगवान् रामचन्द्रसँग र सबै त्यहाँ समुद्रमा पुगेपछि अब समुद्रमा पार गर्नुको लागि चाहिँ एउटा पुल बनाउने भए। अनि त्यो पुल बनाउने क्रममा चाहिँ यहाँ सबैले सहयोग गरिरहेको थिए। यहाँ विशेष गरी चाहिँ त्यो डिजाइन चाहिँ अब नल भन्ने जो सुग्रीवका मन्त्री हुनुहुन्थ्यो नल, उनले गरिरहेको थिए र यता हनुमान लगायत सबैले चाहिँ सहयोग गरिरहेको थिए। भगवान् रामचन्द्र छक्क परिराख्नु भएको थियो। त्यहाँ राम नाम लेखेर चाहिँ त्यो ढुङ्गाहरू चाहिँ नबगिराखेको थिए र यस्तो यस्तो घटनाहरू चाहिँ हामीले अगाडिको क्लासमा सुनेको थियौँ। सो अब यहाँ लोखर्केको कुरा आएको थियो, त्यतिखेर नै समाप्त भएको थियो। सो यहाँ चाहिँ भगवान्ले जब हनुमानले लोखर्केले काम गरेको देख्दाखेरि हनुमानलाई अलिकति कस्तो भन्छ, इरिटेट जस्तै हुन्छ। अब यत्रो काम गरिराखेको बेलामा के पो ठुलो, यसले के पो ठुलो गरेको छ र भनेर चाहिँ भन्ने भएको हुनाले चाहिँ हनुमानले चाहिँ तिनीहरूलाई यसो हटाउनु खोज्नुहुन्छ। तर त्यति बेला भगवान्ले चाहिँ रामचन्द्रले त्यहाँ रोक्नुहोस् हनुमान, यो सबै काम भन्ने ठुलो र सानो हुँदैन, आफ्नो क्षमताले चाहिँ जसले जति गर्न सक्छ त्यो चाहिँ स्वीकार्य हुन्छ भनेर भगवान् रामचन्द्रले चाहिँ यहाँ क्लियर गर्नुहुन्छ कि सबै प्रकारका जीवहरूले भगवान्लाई सेवा गर्न सक्छन् भनेर चाहिँ आफ्नो क्षमता अनुसारमा भनेर यहाँ भन्नुहुन्छ। अनि यसपछि चाहिँ उहाँ त्यो लोखर्केहरू भएको ठाउँमा चाहिँ उहाँ पुग्नुहुन्छ। यो चाहिँ आजबाट सुरु हुन्छ है। लोखर्के भएको ठाउँमा पुग्नुहुन्छ र त्यहाँ देख्नुहुन्छ त्यो लोखर्केलाई र भगवान् त्यहाँ बस्नुहुन्छ। अनि यसपछि उहाँले चाहिँ त्यो जुन लोखर्केहरूको त्यहाँ जुन नेतृत्व गर्ने लोखर्के थियो, त्यो लोखर्केलाई चाहिँ यसरी हातले छुनुहुन्छ होइन। छुँदाखेरि चाहिँ त्यो लोखर्केको चाहिँ तिनवटा त्यो लाइन चाहिँ आउँछ कि त्यो शरीरमा चाहिँ तिनवटा लाइन जस्तै चाहिँ कोरिन्छ। अनि त्यो लोखर्केलाई चाहिँ भगवान्ले आशीर्वाद दिनुभएको थियो। अनि त्यसपछिबाट चाहिँ यी लोखर्केहरूको चाहिँ त्यो तिनवटा धर्का चाहिँ देखियो भनेर भन्छन्। अनि भर्खर अस्ति हामी वृन्दावनमा हुँदाखेरि पनि त्यो लोखर्केहरूलाई हेर्दाखेरि चाहिँ त्यही कथा आएको थियो र त्यो कुरा चाहिँ वास्तवमा हो पनि। त्यो लोखर्केहरूको चाहिँ त्यो तिनवटा धर्को हुन्छ। अनि त्यहाँ त्यो चाहिँ एउटा भगवान्लाई सेवा गरेको एउटा चिनो पनि हो, लोखर्केहरूको जातले चाहिँ भगवान्लाई गरेको भनेर चाहिँ भनेको छ। अब यता पुल यसरी नै बनिराखेको थियो र जति पनि दक्षिण भारतमा जति पनि ठुल्ठुला पर्वतहरू थिए त्यहाँबाट अब त्यो ढुङ्गाहरू हाल्नुपर्ने भयो र त्यहाँ सबै चाहिँ प्रायः जस्तो त्यो ठुल्ठुला अग्ला अग्ला पहाडहरू चाहिँ सबै होचो भइसके र किनभनेदेखि लगभग 100 योजनाको चाहिँ त्यो 100 योजना चाहिँ पुल बनाउनु पर्ने थियो र 10 योजना चाहिँ त्यो के अरे फराकिलो हुनुपर्ने थियो। त्यति ठुलो चाहिँ त्यो पुल थियो, त्यो साधारण चाहिँ थिएन। त्यस कारणले धेरै धेरै ढुङ्गाहरू चाहिएको थियो। अनि हनुमानले त्यहाँ भएको त सबै लिएर आउनुभयो र यसपछि चाहिँ उहाँ अब उत्तरतर्फ यानि कि हिमालतर्फ पनि आउन थाल्नुभयो र हिमालतर्फबाट आएका डाँडाहरू पनि उहाँले चाहिँ बोक्दै बोक्दै लिएर जानुभयो, सानो सानो चाहिँ यसरी लिएर जानुभयो र लगभग एक दिनमा चाहिँ धेरै पटक अप एन्ड डाउन गर्नु पर्थ्यो अरे उहाँलाई, कि यहाँबाट ढुङ्गाहरू मुढाहरू लिएर जाँदाखेरि चाहिँ त्यस्तो भएको थियो अरे भनेर चाहिँ भनिन्छ। त धेरै लामो यता र ओर्दर गर्दाखेरि उहाँ उड्नु पनि उहाँलाई चाहिँ झन्झट लागिसकेछ क्या हनुमानलाई। अनि त्यो बेलामा उहाँले भन्नुहुन्छ, अब यो अति नै भयो, म एकैचोटि बरु ठुलो एउटा पहाड लिएर आउँछु, त्यहाँबाट जसलाई जे चाहिन्छ त्यसपछि त्यो जति जे जे अब रुख बिरुवाहरू या हुन्छ नि ढुङ्गा मुढा के के चाहिन्छ अब त्यहाँबाट निकाल्दा हुन्छ, अरू बाँदरले त्यहाँ काम गर्छन्, म चाहिँ अब यो ठुलो पर्वत लिएर आउनु पर्यो भनेर चाहिँ उहाँले चाहिँ यस्तो योजना बनाउनुहुन्छ। अब यहाँ यतापट्टि पनि सकिनु सकिनु लागेको थियो कि खास गरी पुल चाहिँ अब लगभग लङ्कालाई छुनु आँटिसकेको थियो होइन। अनि त्यो लङ्कालाई छुनु आँटेको पुल भएको हुनाले चाहिँ उनीहरूलाई पनि कस्तो भएको थियो भने ढुक्क ढुक्क जस्तै भएको थियो कि अब सकिनु लाग्यो भनेर। तर हनुमानले त्यही अन्तिम अन्तिमतिर चाहिँ उहाँ जानुहुन्छ है। अनि जाँदाखेरि हिमालको पर्वतको छेउछाउमा पुगेपछि उहाँले देख्नुहुन्छ कि एउटा एकदमै सुन्दर पर्वत देख्नुहुन्छ र प्रायः जस्तो चाहिँ उहाँले त्यो सुन्दर त्यस्तो खालको पर्वत चाहिँ कहिले पनि देख्नुभएको थिएन, जहाँ तालहरू भएको अनि पानी झरनाहरू भएको सबै यति सुन्दर थियो त्यो पर्वत चाहिँ। र उनले सोच्नुहुन्छ कि यसलाई चाहिँ लिएर जानुपर्छ होला भनेर। अनि त्यसको सौन्दर्य, त्यसको बाहिरी सौन्दर्य पनि एकदमै थियो भनेर चाहिँ भनिएको छ। अनि साथसाथमा त्यहाँ चाहिँ अब हुन्छ नि तालहरू भएको र राम्रो राम्रो रुखहरू बिरुवाहरू भएको। सो यहाँ हनुमानले चाहिँ उनलाई लिएर जानुको लागि यसो पहाड उठाउँदै मात्रै हुनुहुन्थ्यो, त्यो त स्वयं पहाड नै आफै पो हिँडेर हनुमानको हातमा आइपुग्छन् कि ऐ त अचम्मै लाग्छ। उहाँ हनुमानले चाहिँ अब पहाडलाई उठाउनु खोज्दाखेरि यस्तो भइरहेको थियो कि त्यो पहाड चाहिँ स्वयं आफै नै आउनु चाहेको जस्तै भएको थियो। अनि हनुमानले त उठाउनुहुन्छ र आफ्नो हातमा लिएर त्यहाँबाट दक्षिणतर्फ उहाँ यो हिमालबाट चाहिँ दक्षिणतर्फ लाग्नुहुन्छ है, उठाएर चाहिँ। अनि त्यो उठाउँदाखेरि अनि त्यतिखेर के हुन्छ भन्दाखेरि अलिकति अब बिच बाटो जस्तै पुग्दाखेरि चाहिँ एकजना बाँदर पनि आइपुग्छन् त्यहाँ, भन्छन् नलले पठाएको भनेर। अहिले चाहिँ हामीहरूले सबै पुल बनाइसक्यौँ, अब कुनै केही पनि चाहिँदैन, तपाईँले यो पर्वतलाई जहाँबाट लिएर आउनुभएको थियो त्यहीँ पुऱ्याउँदा हुन्छ भनेर भन्नुहुन्छ। अनि यसपछि हनुमानले चाहिँ त्यसो भनेदेखि ठिक छ नि त भनेर उहाँ तल झरेर चाहिँ त्यहाँ राख्नु खोज्नु भएको हुन्छ। र त्यो राख्ने बेलामा चाहिँ उनको हातभरि चाहिँ मतलब हातमा चाहिँ के हुन्छ भन्दाखेरि पानी आएको जस्तै महसुस हुन्छ है। यसो माथि आकाशमा हेर्नुहुन्छ, कतै पनि बादलहरू थिएनन्, तर यहाँ चाहिँ अहिले के भइरहेको थियो भन्दाखेरि पुरा पानी आएर चाहिँ पानी आएको थियो, हात भिजाइरहेको थियो। अनि यसो हेर्नुहुन्छ त त्यो पर्वत नै रोइरहेको थियो। अनि हनुमानलाई अचम्म लाग्छ, यो त पर्वत पो रोइरहेको रहेछ भनेर चाहिँ। अनि हनुमानले त्यहाँ छेउमा राख्नुहुन्छ, राखेर चाहिँ अनि त्यहाँबाट चाहिँ उनले त्यो आँसु बगाएको देख्दाखेरि हनुमानलाई अचम्म लाग्छ र अनि तपाईँ त एकदम विशेष एउटा पर्वत हुनुहुन्छ, प्रेमहरू भएको जस्तै लाग्यो, तपाईँसँग त स्नेह भाव प्रेमहरू भयो जस्तै लाग्यो, के म जान्न सक्छु तपाईँ को हो र तपाईँ किन रुनुभएको भनेर भन्दाखेरि अनि त्यो पर्वतले भन्नुहुन्छ, म चाहिँ गोवर्धन हुँ, राजा, पर्वतहरूको राजा। सो म चाहिँ यही एउटा अवसर खोजिरहेको थिएँ, कहिले चाहिँ म भगवान् रामको सेवामा लाग्न सक्छु भनेर, र म अति खुसी भएको थिएँ तपाईँको हातमा बसेर चाहिँ अब भगवान्लाई सेवा गर्नु पाएँ भनेर। तर जब फेरि मलाई फिर्ता गराइयो, सो मलाई अति दुःख लाग्यो र म आफ्नो जीवनबाट मलाई धिक्कार लागेको छ, म बाँच्नु छैन, अब म मर्छु भनेर चाहिँ भन्ने कुरा भयो। अब मेरो के अस्तित्व, के काम, जब म आफैले भगवान्लाई सेवा गर्नु सकिनँ भने के काम भयो भनेर। अनि हनुमान त्यो गोवर्धनको कुरा सुनेर छक्क पर्नुभयो। तैपनि उहाँले भन्नुभयो, हे गोवर्धन, चिन्ता नगर, म भगवान्लाई केही न केही तिम्रो बारेमा यो सन्देश भगवान्लाई पनि छोड्छु, भगवान्लाई सोध्छु के हो समाधान भनेर चाहिँ नआत्यो, म भगवान्लाई पक्कै पनि तपाईँको कुरा राख्छु, अब यदि भगवान्ले बोलाऊ भनेर भन्नुभएछ भने म लिनु पनि आउँछु, चिन्ता नगर भनेर चाहिँ हनुमानले गोवर्धनलाई बुझाउनुहुन्छ। अनि उहाँले एउटा कुरा भन्नुहुन्छ फेरि जाने बेलामा, हे गोवर्धन, हामीहरूको भगवान् सबै सबैलाई माया गर्नुहुन्छ र यसकारण तपाईँलाई टाढा राख्नु हुँदैन, नआत्तिनु ल भनेर चाहिँ उहाँले यसरी सम्झाएर अनि जानुहुन्छ। अनि हनुमान जब त्यहाँ जाँदाखेरि त्यहाँ हो त नभन्दै साँच्चै नै त्यो के भन्छ कि त्यो उयो चाहिँ सकेकै रहेछ कि पुल बनाइसकेकै रहेछ। अनि त्यहाँ सबै बानरहरू चाहिँ अब तयार गरिराखेको थिए होइन, अब यसपछि पारी जानुको लागि सबै तयार भइराखेको थिए। र त्यहाँ देख्नुहुन्छ कि हनुमानले राम चाहिँ एक्लै बसिराख्नु भएको थियो र लङ्कातर्फ हेरिराख्नु भएको थियो। अनि हनुमान उहाँ विनम्रता तरिकाले चाहिँ आउनुहुन्छ र यसरी भन्नुहुन्छ, हे भगवान्, मलाई एउटा कुरा भन्नु छ। मैले यसरी नै एउटा पर्वत ल्याउने क्रममा यहाँ अहिले ढुङ्गा बनाउनको लागि धेरै धेरै पर्वतहरू ल्याइयो, तर मैले आज ल्याउने क्रममा यस्तो एउटा पर्वतसँग मेरो भेट भयो जसको नाम चाहिँ गोवर्धन थियो र उहाँ चाहिँ अति दुखी हुनुहुन्थ्यो, तपाईँलाई सेवा गर्नु पाएन भनेर चाहिँ। अनि यता पनि समाप्त भएको कारणले उनलाई फेरि फिर्ता गरियो र एकदमै दुखी हुनुहुन्थ्यो, के हो यो भनेर भन्दाखेरि भगवान्ले चाहिँ हनुमानलाई भन्नुहुन्छ, म अर्को अवतार कृष्णमा जब म आउँछु त्यतिखेर म उनलाई उनकै साथमा खेल्छु, उनकै पर्वतमा चाहिँ म खेल्छु। म धेरै जस्तो समय मेरो 11 वर्ष बस्ने वृन्दावनको समय पनि म उहीसँग बिताउँछु। यति मात्रै होइन, गोवर्धनलाई मैले मेरो आफ्नै हातमा राखेर 7 दिन 7 रातसम्म मेरो हातको उम्लीबाट उनलाई उचाल्छु पनि भनेर यसरी चाहिँ यो सन्देश पुर्याइदियो भनेर भन्नुहुन्छ। र हनुमानले त्यही सन्देश चाहिँ गोवर्धनलाई भनिदिनुहुन्छ र अति नै खुसी हुनुहुन्छ गोवर्धन भनेर भनेको छ। यहाँ एउटा कुरा एकदम इन्ट्रेस्टिङ कुरा यहाँ के छ भन्दाखेरि चाहिँ हनुमानले गोवर्धनलाई यस्तो प्राथमिकता किन दिनुभयो र अनि त्यो प्राथमिकता चाहिँ फेरि भगवान् रामलाई किन सुनाउनु भयो भन्ने कुरा आचार्यहरूले भन्नुभएको छ। खास गरी त्यो एउटै पर्वत त थियो, हनुमानले नभन्दा पनि हुन्थ्यो, तर किन चाहिँ यस्तो भन्नुभयो त भन्दाखेरि हनुमान जो भगवान् रामको सेवा गर्नुको लागि जतिखेर पनि आतुर हुनुहुन्छ, जतिखेर पनि उहाँले सेवा गर्नुको लागि उहाँको चाहना हुन्छ, हो त्यो सेवा चाहिँ हनुमानले त्यो सेवाको भाव चाहिँ गोवर्धनमा देख्नुहुन्छ। एउटा सेवकले अर्को सेवकलाई त्यो भावमा देख्दाखेरि उनले गोवर्धनको कुरा चाहिँ भगवान्लाई राखिदिनु भएको कारण चाहिँ यो हो भनेर भनिन्छ। र त्यो भाव चाहिँ त्यही सेवा गर्ने मान्छेले मात्रै बुझ्छ भनेर चाहिँ यहाँ भनेको छ। जसले चाहिँ सेवा गर्छ सो उसले अरू सेवा गर्नेको भक्तहरूको पनि भावहरू चाहिँ बुझ्छ भनेर भनेको छ। सो अब यहाँ यता समुद्रको त्यो जुन पुल थियो, पुल त अब तयार भयो, लगभग 800 मिल थियो अरे त्यो पुल चाहिँ। अनि पहिलो दिनमै त्यो यस्तो खतराले बनाएको हुनाले चाहिँ त्यो नला सेतु पुलको नाम दिएछ। जस्तो कि त्यो चाहिँ नलले बनाएको हुनाले चाहिँ, नलको आर्किटेक्चरल डिजाइनले बनाएको हुनाले, जस्तो कि पहिलो दिनमा चाहिँ बानरहरूले चाहिँ 112 मिल तयार गरेका छन्, दोस्रो दिनमा 160, तेस्रो दिनमा 168 र चौथो दिनमा 176 र पाँचौँ दिनमा चाहिँ 184 गरेर चाहिँ लगभग 800 मिल र 80 मिल त यसरी नै चाहिँ यस्तो थियो। 80 मिल, 800 मिल भनेपछि लगभग हजार हजार किलोमिटरको लामो, 1000 1200 कति हुन्छ, 1200 1300 कति हुन्छ। सो त्यति लामो पुल अनि 80 मिल, 80 मिल भनेको 80 किलोमिटरको कतै पुल हुन्छ, यस्तो जाने पो हुन्छ त होइन, चौडाइ पो हुन्छ त 80 मिल। यहाँ त यो के भन्छ, चौडाइ, लम्बाइ चाहिँ 800 मिल भयो भने चौडाइ चाहिँ 80 मिल अरे, 80 मिल। यहाँदेखि बागलुङ अब भने बागलुङ पनि होइन, यहाँदेखि बागलुङभन्दा पनि टाढो, झन्डै यहाँदेखि अब ठ्याक्कै मुगलिङ जति हो, त्यत्रो चाहिँ रहेछ है चौडाइ मात्रै, खत्रै लाग्यो। यो त कतिवटा गाडी अट्ने हो त, आमा आमा आमा। सो जे होस् त्यत्रो ठुलो पुल रहेछ भनेर चाहिँ भनेको छ। सो जब यो पुल सकिसक्छ र अन्तिम ढुङ्गा चाहिँ उनीहरूले पारिपट्टि जब हालेपछि सब खुसी हुन्छन्, सब नाच्न थाल्छन्, गाउन थाल्छन् र यहाँबाट सबैले गाउँदै जय श्री राम, जय श्री राम। भक्तहरूको लागि चाहिँ के छ भने खुसीको बेलामा पनि जय श्री राम, दुःखको बेलामा पनि जय श्री राम हो। सो यहाँ सबैले जय श्री राम भनेर चाहिँ पुरा बाँदरहरू को को त यस्तो एक्साइटेड, यति खुसी भयो अरे कि उहाँहरू चाहिँ सबै उफ्रेर, कोही चाहिँ अब उफ्रिँदै उफ्रिँदै गए उता खबर सुनाउनुको लागि कि पुल बनिसक्यो भनेर, कोही चाहिँ स्विमिङ गर्दै गएछन्, कोही पौडी खेल्दै गएछन् होइन, कोही उफ्रिँदै उफ्रिँदै गएछन्। सो यसरी चाहिँ उहाँहरू एकदम खुसीको साथमा चाहिँ त्यहाँ के अरे उता पारिपट्टि, मतलब जहाँ सुरु भएको थियो यता भारततर्फ चाहिँ उहाँहरू फेरि यता लङ्काबाट चाहिँ त्यहाँ गए। अनि त्यसमा साथसाथमा त्यहाँ माछाहरू पनि उफ्रिराखेका थिए, होइन। सो सबैतिर चाहिँ हर्ष भइरहेको थियो। अनि यसरी चाहिँ कतिपयलाई त अब त्यो समुद्र देखेको पनि पहिलोपटक थिए, होइन। सो यसरी चाहिँ उहाँहरू समुद्रमा जब उहाँहरू चाहिँ त्यतिखेर टेक्दाखेरि, होइन, समुद्रको त्यो ढुङ्गामा टेकेर चाहिँ उनीहरू अगाडि बढिरहेका थिए र त्यो खुसीको लहर चाहिँ चारैतिर फैलिइ पनि राखेको थियो भनेर भनिन्छ। अब यो जस्तो कि 80 मिल, 800 मिलहरूको कुराहरू गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ 5 दिनमा त्यो पुल बनाएछन् भनेपछि कति छोटो समयमा पुल बनाए। अब हामीहरूको यहाँ देख्छौँ पुलहरू बनाउँदाखेरि कति लामो लाग्छ, तर उनीहरूले चाहिँ भगवान्को कृपाले गरेर 5 दिनमा चाहिँ बनाउन सकेको थिए। सो अर्को पनि कुरा देखिन्छ, जस्तो कि अब किन यत्रो चौडाइ चाहिँ बनाउनु पर्यो त भन्दाखेरि त्यतिखेरको समयमा चाहिँ जहाँ शास्त्रको अनुसारमा धेरै नै अग्ला थिए मान्छेहरू चाहिँ। सो यस कारणले त्यो अग्लो भएको कारणले चाहिँ त्यतिखेरका मान्छेहरू चाहिँ हामी जस्तै पुड्का थिएनन्, अलिक अग्लै थिए, धेरै अग्लै नै थिए। अनि त्यही भएर अब 20-25 फुटका होलान्। अनि त्यस कारणले त्यो ठुलो भएन, त्यो चौडाइहरू पनि धेरै भएन त्यो हिसाबमा चाहिँ। त्यही किनभने मान्छेको आयु अनि साइजहरू पनि घट्छ कि यो कलियुगको जति कलियुग चाहिँ अब बढ्दै जान्छ, भोलि पर्सि चाहिँ कस्तो हुन्छ भनेदेखि 4,32,000 पछि जब कलियुगको अन्त्य अन्त्य समयमा मान्छेहरू एकदम साना साना हुन्छन्, 3 फुटका मान्छेहरू हुन्छन्, त्यो सबैभन्दा बुढो नै 3 फुटको हुन्छ, त्यस्तो हुन्छ। त्यो साइज चाहिँ पहिलेबाटै घटिरहेको छ भनेर भनिन्छ कि। अनि जस्तो कि एउटा उदाहरण, एउटा यो पनि थियो कि पहिला एउटा जयपुरको राजाको के अरे त्यो कवच हुन्छ नि, कवच, त्यो कवच चाहिँ यस्तै के फिल्म बनाउनुको लागि त्यो कवच चाहिँ ओरिजिनल कवच नै लाएर चाहिँ म खेल्छु भनेर खोइ कसले को हिरोले चाहिँ लगाएको थियो अरे, होइन। त्यो हिरो चाहिँ त्यहीँ लडेको थियो अरे के, त्यस्तो हेभी अरे के। उनीहरू चाहिँ फेरि त्यतिखेर त्यो लगाएर अनि लडाइँ खेल्ने, अनि उनीहरूको तलवारहरू पनि कति 3-4 जना मान्छेले उठाउँथे त्यो, जबकि त्यो राजाहरूले चाहिँ ए मतलब हुन्छ नि 300, 400, 500 वर्ष अगाडिको कुरा भनेको के यो चाहिँ, बुझ्नुभयो नि। उनीहरूले चाहिँ त्यो तलवारहरू पनि त्यही लाउँथे, अनि उनीहरूको त्यो तलवार पनि मान्छे 2-3 जनाले बोक्न सक्थ्यो भनेपछि इभन 400-500 वर्ष अगाडिका मान्छेहरू त कति फरक छ अहिलेको र त्यतिखेर भनेपछि अब 5000, अब यो त लाखौँ वर्ष अगाडिको कुरा हो यो रामायण भएको त, होइन। सो यस कारणले चाहिँ त्यो भएको हुनाले त्यो रामायणमा चाहिँ यी पुलहरूको चौडाइहरू या लम्बाइहरू चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ है त। अनि यता भगवान् रामचन्द्रले पनि देख्नुहुन्छ यता जुन झन्डा लिएर चाहिँ कुदेको कुदै आएको। अब उहाँले त्यतिखेर सोच्नुहुन्छ, अब म सीतासँग पुग्नुको लागि खालि एउटा पुलको बाटो मात्रै अब रह्यो, अरू त पुगिहाल्यो नि भनेर। अनि जब उहाँ त्यतिखेर पुलमा अब सबैले चाहिँ आह्वान गर्छन्, भगवान् आउनुहोस् आउनुहोस् भनेर, उहाँले त्यहाँ पुलमा यसो चरण मात्रै राख्दाखेरि पनि त्यतिखेर चाहिँ उनलाई त्यस्तो महसुस भयो कि भगवान्लाई कि म सीतालाई चाँडै भेट्छु भनेर चाहिँ। अनि त्यहाँ सबैको त्यो भगवान्को त्यो भाव चाहिँ सबैले बुझ्छन्। अनि यता साथसाथमा जब भगवान्ले चाहिँ पहिलोपटक त्यहाँ समुद्रमा त्यो चरण राख्दाखेरि पनि समुद्र पनि खुसी भएर चाहिँ पुरा छालले चाहिँ यसरी फ्याँकिनुहुन्छ र त्यस्तो हुन्छ। र त्यहाँ सबै त्यहाँ पशुहरू, पक्षीहरू, त्यो के अरे पानीमा भएका सबै हर्षित हुन्छन्, सबै खुसी हुन्छन्, सबै उफ्रिन्छन्, नाच्छन्, जिम्नास्टिक खान्छन्, त्यो माछाहरू के माछाहरू भयो, गोहीहरू भयो, जे पनि छ त्यहाँ। सो यसरी चाहिँ भगवान् रामचन्द्र त्यहाँबाट अगाडि बढ्नुहुन्छ। अनि त्यहाँ ठुल्ठुला शङ्खहरू फुकिन्छ, बानरहरूले चाहिँ आफ्नो आफ्नो शङ्खहरू फुकेर चाहिँ अब फुकेर के अरे के भन्छ विजय उत्सव जस्तै मनाउँछन्। अनि यहाँ भगवान् रामचन्द्र र लक्ष्मण पनि त्यो ढुङ्गाको पुलमा चाहिँ पुग्नुहुन्छ र यहाँ साथसाथमा अरूहरू पनि नायकहरू थिए, जस्तो कि सुग्रीव, अङ्गद, जामवान, हनुमान, उनीहरू पनि थिए सबै त्यहाँ। देवता, गन्धर्व, किन्नर, अप्सरा, सिद्ध, चरणनाथ सबैले चाहिँ आकाशदेखि चाहिँ हेरिरहेका रहेछन् कि अब यस्तो खतरा पुल बन्यो, अब बन्यो, अब चाहिँ होला, अब हामीलाई शान्ति पाउँछौँ। किनभने सबै देवताहरूले प्रार्थना गरेको थिए कि कसरी चाहिँ रावणलाई समाप्त गर्नुहोस् भगवान् भनेर चाहिँ। अनि उनीहरूलाई पनि एउटा आशा आउँछ कि त्यो अब पुलहरू सबै बनेको देख्दाखेरि। अनि यो सबैले प्रतीक्षा गरेर पनि बसिराखेको थिए कि कहिले चाहिँ भगवान् विष्णुले चाहिँ रामको रूपमा चाहिँ कहिले रावणलाई मार्नुहुन्छ भनेर चाहिँ यसरी सबै प्रतीक्षा पनि गरेर बसिराखेको थिए। यत्रो लामो समयसम्म प्रतीक्षा गर्दा गर्दा अब चाहिँ आएछ है दिन भनेर चाहिँ सोचेको थिए। त्यहाँ त्यहीबाट गन्धर्व लोकबाट पुरा ढोलकहरू बजाइरहेको थियो, मृदङ्गहरूको आवाज आइरहेको थियो, करताल र मिठो स्वरमा चाहिँ कीर्तनहरू भइरहेको थियो। र यता बानरका हिरोहरू पनि, नायक पनि, उहाँहरू पनि सबै आइपुगेका थिए। लगभग यहाँ 800 मिल जस्तो लामो हिँडेर चाहिँ हिँडिरहेको थिए यहाँ, तर सबैलाई एकदम उत्साह र हर्ष भइरहेको थियो। लक्ष्मण चाहिँ त्यतिखेर अङ्गदको काँधमा हुनुहुन्थ्यो भने भगवान् रामचन्द्र चाहिँ हनुमानको हुनुहुन्थ्यो। र यसपछि उहाँले भगवान् रामचन्द्रले भन्नुभएको थियो, हामी सबैभन्दा लास्ट जानुपर्छ भनेर हनुमानलाई आदेश दिएको हुनाले हनुमान चाहिँ कुरेर सबैलाई पठाएपछि मात्रै चाहिँ भगवान् राम र हनुमान चाहिँ अगाडि बस्नुहुन्छ। र यता भगवान् रामहरूलाई स्वागत गर्नुको निम्ति फेरि सबै बानरहरू छिटो छिटो गएर उता चाहिँ पर्खेर बसिरहेको थिए कि उता चाहिँ भगवान्लाई स्वागत गर्नुको लागि धेरै धेरै वानर सेनाहरू कुदेर एकदम हर्षित भएर चाहिँ अगाडि बढेका थिए। र विभीषण पनि उनको आफ्नो चारजना मान्छे जति लिएर आएको थिए लङ्काबाट, उहाँहरू पनि त्यो जसरी आएका थिए उहाँहरू आकाशको माध्यमबाट आएका थिए, उहाँ के अरे के भन्छ त्यसलाई, तैरेर, बादलमा तैरेर चाहिँ आएका थिए होइन, त्यस्तो सुविधामा आएको थिए। अनि उहाँहरू फेरि त्यसरी नै चाहिँ फर्किन्छन् पनि। जब हनुमान र रामको अर्कोपट्टि जुन पारिपट्टि उहाँहरू चाहिँ पाइला राख्नुहुन्छ त्यहाँ, त्यतिखेर एउटा कुरा के हुन्छ भन्दाखेरि जब हनुमान र राम र यता अङ्गद लक्ष्मण सबै अगाडि हिँडिराख्नु भएको थियो, त्यतिखेर चाहिँ दुईपट्टिकै पानीमा चाहिँ अर्को पुल बनेको रहेछ कि फेरि त्यो चाहिँ सबै त्यहाँ पानीका माछा गोही सोही सबै केही पनि कसैलाई नखाइकन पुरा भगवान्लाई पुल बनाएर चाहिँ गइराख्नु भएको थियो। उहाँहरू पनि यति धेरै चाहिँ पुरा बाहिर देखिनु भएको थियो अरे कि बाहिरबाट माथिबाट हेर्दाखेरि चाहिँ अर्को पनि यति ठुलो पुल भएको थियो भनेर चाहिँ आचार्यले भन्ने गर्छन्। अनि यहाँ के भयो भनेदेखि त्यसपछि सबैले जब भगवान्ले अन्तिममा चाहिँ अर्कोपट्टि उहाँ तल झर्नुहुन्छ, झरेर चाहिँ अनि त्यसपछि अर्को ठाउँमा जब पुग्नुहुन्छ त्यहाँ सबै जति पनि त्यहाँ सबैले चाहिँ अब मालाहरू लगाइदिन्छन्, ओर्छन्, भगवान्लाई स्वागत गर्छन्। अनि यताको जुन माछा ती जनावरहरू जति पनि समुद्रमा आएका थिए, भगवान् रामचन्द्र ठ्याक्कै उतापट्टि लङ्काको पारीमा ठ्याक्कै पाइलो टेकिसक्दा यस्तो पछाडि हेर्दाखेरि सबै त्यहाँ फेरि कोही पनि छैनन्। फेरि ती माछाहरू सबै डुबेर फेरि डुबे, मतलब उनीहरूको आफ्नो आफ्नो घरतिर गयो होला। अनि त्यहाँ चाहिँ कोही पनि थिएनन्। तर पहिला चाहिँ के थियो भने भगवान् रामचन्द्र वहीँबाट आउँदाखेरि पुरा भगवान् रामचन्द्रको सँगसँगै पुरा जमिन नै हिँडेको जस्तै त्यस्तो चाहिँ थियो। त्यस्तो जनावरहरू चाहिँ त्यहाँका पानीका जनावरहरूले चाहिँ यसरी चाहिँ भगवान्लाई स्वागत गरेका थिए जब लङ्का जाने बेलामा चाहिँ भनेर भनेको छ। अनि यता के अरे यता अब त्यो जुन वरुणले पनि वचन दिएका थिए कि मैले कहिले पनि बिगार्दिनँ भनेर, त्यस्तै प्रकारमा त्यो समुद्रमा भएको जुन त्यो पुल छ त्यो पनि पुल पनि बिग्रेन, त्यो पछिसम्म नै त्यो त्यहीँ रहिराख्यो भनेर चाहिँ भनेको छ। अनि भगवान् रामचन्द्रले टेकिसक्दा सबै ती पशुहरू, ती जति पनि समुद्रका जीवहरू छन् ती सबै फर्किन्छन्। अनि यसरी सबै प्रायः जस्तो सबै बानर सेनाहरू सबै आइपुगेका हुन्छन्। जाम्बवानले आफैलाई रोक्नु पनि हुँदैन र उहाँले भन्नुहुन्छ, यो के सम्भावना थियो यस्तो प्रकारको केही यस्तो पुल बनाउने यस्तो छिटो पनि? अनि यदि तपाईँले आफैले बनाउन सक्ने किन बानरहरूलाई चलाउनु भएको त भनेर भन्नुहुन्छ। भगवान् रामचन्द्रले मुस्कुराउँदै भन्नुहुन्छ। अनि यो ढुङ्गाको के अरे ढुङ्गाको पुल थिएन भनेदेखि त बाहिरबाट पनि त पुल बन्दैन थियो। भनेपछि त्यो ढुङ्गाको पुलमा अर्को पुल चाहिँ त्यही जीवहरू थिए नि त्यहाँ समुद्रका जीवहरू हो, यिनीहरूले बनाइराखेको थियो नि त। अनि हो त्यो कुरालाई चाहिँ जाम्बवानले भन्नुभएको थियो। अनि भगवान्ले भन्नुहुन्छ यो पुल थिएन भने तिनीहरू पनि हुँदैन थियो, त्यो पनि भन्नुहुन्छ। सो यसपछि यता जब उता त्यो ठ्याक्कै पारी पुगेपछि त्यहाँ सबैले स्वागत कार्यक्रम हुन्छ। निला नाला लगेर अरूहरू पनि त्यहाँका बानरहरू चाहिँ सेनाहरू सेनापतिहरू आएर चाहिँ भेट्छन् र विभीषण पनि त्यहाँ पुगिसक्नु भएको थियो। र यसो हेर्दाखेरि चाहिँ अब भगवान् रामचन्द्रहरू ठ्याक्कै अब आउँदै हुनुहुन्थ्यो, अब छेउमा पुगिराख्नु भएको थियो। यसो हेर्दाखेरि कोही पनि छैनन् जस्तै लाग्थ्यो। तर जब त्यहाँ पुग्नुहुन्छ त्यहाँ त पुरा शङ्ख बज्छ होइन, सो हुटिङ हुन्छ, हरि जय श्री रामको नारा लाग्छ, सबैले छक्क पर्छन्। त्यहाँ जो हनुमानहरूसँग आएकाले चाहिँ छक्क पर्छन्, किनभने अगाडि अगाडि नै पार्टी गइसकेको थिए, उनीहरूले चाहिँ तयार गरेर चाहिँ बसेका थिए। अनि त्यहाँ भगवान् रामचन्द्र र के अरे हनुमान आउनुहुन्छ र विभीषणले चाहिँ त्यहाँ के अरे ढोग्नुहुन्छ, स्वागत गर्नुहुन्छ र सम्मान गर्नुहुन्छ, फुलको माला लगाइदिनुहुन्छ यसरी। अनि फेरि वानरहरूको लागि पनि उहाँले व्यवस्था गर्नुभएको थियो, सबै खानेकुराहरू विशेष गरी फलफुलहरू सबै वानरहरूलाई त्यता पठाइदिनुहुन्छ र भगवान् रामचन्द्रलाई चाहिँ यसरी स्वागत गर्नुहुन्छ। अनि स्वागत गरेर चाहिँ यी सबै वानरहरू चाहिँ अति नै अति नै खुसी भएका थिए। सो अब यहाँ के हुन्छ भनेदेखि अब सबै एउटा पार्टी चाहिँ एउटा भगवान् रामचन्द्रको पार्टी सबै बानर सेनाहरू केही घटना नराम्रो घटना नघटिकन ठ्याक्कै ठाउँमा पुग्नुहुन्छ, त्यहाँ क्याम्पिङ लाउनुहुन्छ। सो अब यता अर्कोतिर चाहिँ के भएको थियो भनेदेखि सो यता रावणको सिन देखाएको छु यसपछि चाहिँ। र रावण चाहिँ एकदमै एकदमै टेन्सनमा थियो अनि यता र उता हलिरहेको थियो, क्या गरे क्या गरे भनेर चाहिँ हिँडिरहेको थियो क्या त्यसरी। अनि अब तर रावणको चाहिँ कस्तो थियो भने कहिल्यै पनि अरूको के सोचिरहेछ, अरूले अरूको बाल मतलब उसलाई केही मतलब नै थिएन, त्यस्तो प्रकारको मान्छे थियो। र त्यस कारणले यता जुन यता सुख चाहिँ जो जासुस थिए यी पनि त्यतिखेर आइपुग्छन्। अनि आइपुग्दाखेरि अनि उनलाई पनि डर लाग्छ कि अब के भन्ने, किनभने रावण त अब कतिखेर पनि उसले केही पनि भन्न सक्छ, कसैलाई पनि थाहा थिएन। खालि उसलाई चाहिँ खबर चाहिएको थियो र सुख सबैभन्दा उसको सर्वश्रेष्ठ एउटा जासुस थियो र त्यहीबाट उनले चाहिँ सुख आओ भन के छ भनेर भन्नुहुन्छ। अनि त्यतिखेर भन्दाखेरि अनि उहाँले पनि अब ठिकठाक यसरी बोल्नुहुन्छ त्यतिखेर। अनि रावणले चाहिँ फेरि सरनालाई पनि पठाउनुहुन्छ। सरना पनि एकदम सर्वश्रेष्ठ जासुस थिए, सुखको तल, मतलब सुखबाट अलिकति मुनिका। तर यहाँ अब यो लडाइँको बारेमा के स्ट्रेटेजी गर्ने के गर्ने भन्दाखेरि चाहिँ खासै सुखले चाहिँ त्यति साह्रो त्यसमा चासो दिनु भएन। सुख पनि चिन्तित हुनुहुन्थ्यो, किनभनेदेखि यहाँ चाहिँ के भएको हुन्छ भनेदेखि सुख पनि चिन्तित नै हुनुहुन्थ्यो। अनि चिन्तित चाहिँ किन थियो भनेदेखि तर यहाँ मित्रहरू सबैलाई देखेर चाहिँ उहाँलाई डर पनि लागेको थियो। अनि उहाँ बिस्तारै अब आउनुभएको थियो। सो आउनु चाहिँ आउनुभयो, तर उहाँलाई पनि डर लाग्यो। त्यतिखेर त्यहाँ चाहिँ अर्को पनि मान्छे आउँछन् बानर सेनाको भेषमा। त्यो चाहिँ को थिए भन्दाखेरि अर्को पनि बानर सेनाहरू आउँछन्। त्यहाँ त्यो बानर सेनामा चाहिँ घुसपेटिया हुन्छ क्या, घुसपेटिया हुन्छ त्यहाँ, त्यो घुसपेटिया हुन्छ होइन। अनि तिनीहरू चाहिँ के गर्नु आएका थिए भनेदेखि गन्नु आएका थिए। सो गन्नु आएका थिए। यहाँ सुखलाई एकदमै चिन्ता हुन्छ होइन, गन्नु आएका थिए। अब कतिजना छन् किन रावणले चाहिँ पठाउनु भएको हुन्छ, त उनीहरूले चाहिँ भेष बदलेका थिए र बानर सेना जस्तै भएका थिए। तर बानर सेना भए पनि उनलाई चाहिँ यसो चिन्छन् जे होस् होइन, चिनेर चाहिँ अब यहाँ गन्दै गन्दै गर्दाखेरि नचिनिकन पहिला चाहिँ गन्नु थाल्छन् होइन। गन्दाखेरि अब साधारण त भनिन्छ कि बाँदर बाइक चाहिँ जस्तो राक्षसहरू मनुष्यहरूको चाहिँ अब कतिजना छन् भनेपछि तल भुइँमा मात्रै हुन्छन्, सबै गन्न भ्याइन्छ। तर अब यहाँ सुखलाई के समस्या भयो भने यहाँ पनि छ, माथि रुखमा छ, त्योभन्दा पनि माथि रुखमा छ, फेरि यता छ, दायाँ छ, बायाँ छ, पानीमा छ, जहीँ पनि भयो। सो यस कारणले उसले गन्ने नै भ्याउनै पाएन, कसरी गर्ने कसरी गर्ने अब भनेर होइन। सो यस्तो चाहिँ भएको थियो भनेर चाहिँ यहाँ भनिन्छ। अब हामीहरूको आजको लागि चाहिँ हामी यहीँ समाप्त गरौँ। यो मैले आज अलिकति थोरै भने र फेरि पछि हामी चर्चा गर्नेछौँ। आज यात्रा छ, त यात्राको कारणले चाहिँ अलिकति समय कम लिएको है त। सो भन्दै आजको लागि यहीँ समाप्त गरौँ। ग्रन्थराज श्री रामायण की जय, निताई गौर प्रेमानन्दी, हरि हरि बोल, हरे कृष्ण।